दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमा हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभावहरू, हाम्रो समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोस्। दर्शक महानुभावहरू, परराष्ट्र मन्त्री आर्जु राणा अमेरिका, क्यानाडा र कतारको 19 दिने भ्रमणमा निस्किने तयारीमा छन्। सहकारी ठगी प्रकरणमा अन्ततः रवि लामिछाने दोषी ठहर भएका छन्। अब कस्तो खाले सजाय होला त? संसदीय छानबिन समितिले रवि लामिछाने दोषी भएको ठहर निकालेको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा दिनेछौँ भने प्रचण्ड यता तनावमा छन्। काठमाडौँ महानगरपालिकाकी सुनिता डङ्गोल र बालेन शाहबीच द्वन्द्व सिर्जना भएको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। बालेन भने भारतमा छन्। यतिखेर एक हप्तादेखि के गर्दैछन् बालेन्द्र शाह भारतमा? साथै सहकारी ठगी प्रकरणमा मुछिएका धनराज गुरुङलाई पनि अनुसन्धान गर्न, पक्राउ गरेर अनुसन्धान गर्न माग गरिएको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री आर्जु राणा 3 देशको 19 दिने भ्रमणमा जाँदैछन्। उनी अमेरिका, क्यानाडा र कतार भ्रमणका लागि आज सोमबार साँझ प्रस्थान गर्दैछन्। परराष्ट्र मन्त्रालयका अनुसार सबैभन्दा पहिले मन्त्री राणा क्यानाडा पुग्नेछन्। उनी क्यानाडाको टोरन्टोमा असोज 3 र 4 गते हुने महिला परराष्ट्र मन्त्रीहरूको बैठकमा सहभागी हुने कार्यक्रम तय भएको छ। बैठक क्यानाडा र जमैमा सरकारको सह आयोजनामा हुन लागेको हो। परराष्ट्र मन्त्री आर्जु राणाले उक्त बैठकलाई सम्बोधन गर्ने कार्यसूची रहेको छ। त्यसपछि परराष्ट्र मन्त्री राणा क्यानाडाबाट असोज 5 गते अमेरिकाको न्युयोर्क जानेछन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेपाली प्रतिनिधिमण्डल सहभागी हुनेछ। सोही प्रतिनिधिमण्डलको सदस्यका रूपमा परराष्ट्र मन्त्री राणा उता सामेल हुने भएका छन्। राष्ट्रसङ्घको महासभामा सहभागी भएपछि न्युयोर्कबाटै परराष्ट्र मन्त्री राणा कतार पुग्नेछिन्। असोज 16 र 17 गते कतारको दोहामा आयोजना हुने एसियाको अपरेसन डायलगको तेस्रो शिखर सम्मेलनमा पनि उनी सहभागी हुने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री आर्जु राणा असोज 18 गते स्वदेश फर्किने भएकी छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्न सोमबार संवैधानिक परिषदको बैठक बस्दैछ। बैठक साँझ 5 बजे बस्ने प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले जनाएको छ। यसअघि भदौ 28 गतिको बैठक कुनै निर्णय नगरी सकिएपछि पुनः बैठक बस्न लागेको हो। आगामी असोज 20 गतेदेखि प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ अनिवार्य अवकाशमा जाने भएपछि नयाँ प्रधान न्यायाधीशको नियुक्तिका लागि बैठक बोलाइएको स्रोतले जनाएको छ। बैठकले हालका वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह राउत प्रधान न्यायाधीशमा सिफारिस गर्ने सम्भावना छ। यसबाहेक रिक्त रहेका संवैधानिक निकायका पदाधिकारी पनि नियुक्ति हुन सक्ने जनाइएको छ। निर्वाचन आयोगमा एक सदस्य रिक्त छ। यसैगरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा एक र समावेशी आयोगमा एक सदस्य रिक्त छ। राजनीतिक असहमति र शक्ति सन्तुलनको सङ्घर्षका कारण संवैधानिक निकायमा नियुक्ति प्रक्रियामा विलम्ब हुँदै जानेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाह्रको पूर्व पश्चिम राजमार्ग स्थित 79 पुलमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 43 जना घाइते भएका छन्। काकडभित्तादेखि दाङतर्फ जाँदै गरेको ना 8 ख 1164 नम्बरको बस अनियन्त्रित भई पुलदेखि खस्दा बसमा सवार एकजनाको ज्यान गएको हो। मृत्यु हुनेमा दाङको गढवा गाउँपालिका 5 का चेतन राई यादव रहेको जिल्ला ट्राफिक प्रहरीले बाह्रले जनाएको छ। साथै घाइते 34 जनाको अवस्था मध्यम र 6 जनाको अवस्था गम्भीर छ। बसको अगाडिको पट्टा भाँचिँदा दुर्घटना भएको हो। त्यसैगरी हिजो राति भएको अर्को एक सवारी दुर्घटनामा मोटरसाइकल चालक सरलाई धनकौल 2 बस्ने वर्ष 37 को दिनेश शाहको पनि मृत्यु भएको छ। दर्शक महानुभाव आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले अस्ट्रेलियामा 2081 असोज 27 गते 2024 अक्टोबर 13 तारिकमा विजयादशमी मनाउनु पर्ने जनाएको छ। वैदिक परिषद अस्ट्रेलियाबाट प्रकाशित भास्कर नेपाली पञ्चाङ्गमा विजयादशमी टीका र लक्ष्मी पूजा नेपालका पञ्चाङ्गसँग फरक हुन गएको भन्दै समितिले विज्ञप्ति जारी गर्दै अस्ट्रेलियामा असोज 27 गते मान्यजनका हातबाट दशैंको टीका लगाउनु पर्ने जानकारी दिएको हो। समितिका सभापति प्राडा माधव भट्टराई र सदस्य सचिव लक्ष्मण पन्थीले जारी गरेको विज्ञप्तिमा कतै कतै सन्देश उत्पन्न भएको भन्ने।
जानकारी प्राप्त भएकाले स्थानीय तिथ्यादिको मानका आधारमा धर्मशास्त्रले तोकेको कर्मकाल अनुसार चाडपर्वादि मनाउन स्पष्ट गरिएको छ। अस्ट्रेलियामा मैनानी विजयादशमी पर्वको दशमी तिथि उदयकालीन 2081 असोज 27 गते 2024 अक्टोबर 13 तारिक भएकाले अस्ट्रेलियामा यसै दिन विजयादशमी टीका ग्रहण गर्नुपर्नेछ। नेपालमा भने 2081 असोज 26 गते 2024 अक्टोबर 12 तारिक सूर्योदयकालीन दशमी तिथि भएको र 27 गते सूर्योदयकालमा दशमी तिथि नहुनाले नेपालमा असोज 26 गते नै विजयादशमी मनाउनु पर्ने समितिले जनाएको छ। यो पर्व तिथि प्रधान भएकाले श्रवण नक्षत्र पर्दा यसको प्रशस्त्य हुने मात्र हो। यो नक्षत्र विजय दशमीको फरक नभएकाले विजय दशमीको टीका नेपालमा असोज 26 र अस्ट्रेलियामा असोज 27 गते मनाउन समितिले विज्ञप्ति मार्फत स्पष्ट पारेको छ। अस्ट्रेलिया लगायत नेपाली र भारतीय वैदिक सनातन हिन्दू धर्मावलम्बी बढी भएका देशमा दशैं तिहार जस्ता पर्व भव्य रूपमा मनाइन्छ। यी देशमा सूर्योदयकाल फरक हुने भएकाले तिथि पनि फरक पर्न गएको हो। शास्त्रीय रूपमा जुन तिथिमा जे पर्व मनाउनु भनिएको छ त्यसै अनुसार कर्म गराउने उद्देश्यले नै समितिको गठन भएको हो। विश्व ज्योतिष महासंघ अन्तर्गत समितिले अन्तर्राष्ट्रिय स्तरमा चाडपर्व सम्बन्धी विवाद भएमा निर्णय गर्ने गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले आज सोमबार प्रतिनिधि सभा बैठकमा अवरोध नगर्ने भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठक अघि बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा माओवादीले अवरोध हटाएको हो। सभामुख देवराज घिमिरेको सचिवालयका अनुसार माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रसङ्घ भ्रमणमा जाने विषयमा गर्ने सम्बोधनलाई अवरोध नगर्ने भएको हो। यसअघि प्रतिनिधि सभा बैठकमा नेकपा एमाले सांसद योगेश कुमार भट्टराईले माओवादी जनयुद्धलाई हिंसा भनेकोमा भने आफूहरूको आपत्ति भने कायमै रहेको प्रमुख सचेतक पाण्डेले बताएका छन्। पाण्डेको भनाई उद्धृत गर्दै सभामुखको सचिवालयले भन्यो, हामी हिंसा शब्द हटाउनुपर्छ भन्ने पक्षमा छौँ, तर प्रधानमन्त्री विदेश जाने विषयमा सदनमा बोल्न अवरोध गर्दैनौँ। सभामुखको विरोधमा छैनौँ, हामी आफ्ना कुरा राखेर अवरोध गरिरहेका छौँ। प्रधानमन्त्री ओलीको सम्बोधन र सहकारी ठगीमा संसदीय विशेष छानबिन समितिको प्रतिवेदन पेश भएपछि सङ्घीय संसदको चालु अधिवेशन आजदेखि अन्त्य हुँदैछ। सङ्घीय संसदको चालु अधिवेशन सोमबार मध्यरातदेखि अन्त्य गर्न सरकारले राष्ट्रपति समक्ष सिफारिस गरिसकेको छ। आइतबारको मन्त्रीपरिषदको बैठकले सोमबार राति 12 बजेदेखि दुवै संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री तथा राजसभाका सभापति रवि लामिछाने सहितलाई दोषी ठहर गर्दै तयार भएको प्रतिवेदन पारित गर्न समितिको बैठक बस्न लागेको छ। समितिका एक सदस्यका अनुसार प्रतिवेदनलाई अन्तिम रूप दिने काम चलिराखेको छ। कम्पनीका अध्यक्ष जितेन्द्र बाबु जीवी राई, प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीले केवाईसी फर्म भरेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा ब्याङ्कमा संयुक्त खाता सञ्चालन गरेको समेत छानबिन समितिले निष्कर्ष निकालेको छ। लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको प्रमाण खोज्दै आएका छन्, तर छानबिन समितिले उनको दोष पुष्टि हुने दर्जनौं प्रमाण जुटाएको छ। ब्याङ्कमा संयुक्त खाता सञ्चालन गरेका जीवी राई, रवि र छविले सहकारीबाट गोर्खा मिडियामा आएको रकम चेक काटेर खर्च गरेका थिए। तीमध्ये दुईजनाको हस्ताक्षर चल्ने गरी खाता सञ्चालन भएको देखिन्छ। रवि लामिछानेले हस्ताक्षर गरेका चेक पनि साटिएका छन्। कम्पनीको तलब खुवाउन लामिछानेले हस्ताक्षर गरेर साटिएको रकम पनि सहकारीबाटै आएको हो, समितिका एक सदस्यले भने। सञ्चार माध्यममा समाचार आउँदा मात्र होइन, छानबिन समितिमा 9 घण्टा बयान दिँदा पनि लामिछानेले गोर्खा मिडियाका लागि आम्दानी र खर्चबारे आफूलाई केही थाहा नभएको दावी गर्दै आएका थिए। तर कम्पनीको लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा जितेन्द्र बाबु जीवी राई र प्रबन्ध निर्देशकका रूपमा रवि लामिछानेको हस्ताक्षर भेटिएको छ। लगानीको स्रोत, खर्च र कानुनी दायित्वप्रति उहाँले जेसुकै भने पनि उन्मुक्ति दिन सक्ने ठाउँ देखिएन, छानबिन समितिका एक सदस्यले भनेका छन्। कम्पनीका अध्यक्ष राईले जस्तै प्रबन्ध निर्देशक लामिछानेले पनि सहकारीको बचत कम्पनीमा सारेर आफ्नो लगानीका रूपमा देखाई 2078 वैशाख 5 मा कम्पनी रजिस्ट्रार कार्यालयबाट सेयर कायम गराएका थिए। लामिछानेले कम्पनी रजिस्ट्रार कार्यालयमा हस्ताक्षर र औंठा छापसहित बुझाएको कागजमा समेत आफूले 15% सेयरका लागि कम्पनीमा रकम बुझाएको उल्लेख छ। तर यसका लागि उनले देखाएको रकम बुटोलको सुप्रिम सहकारीबाट कम्पनीमा सारेर खर्च गरिएको थियो। त्यसैलाई आफ्नो लगानी भनेर लामिछानेले दावी गरेका थिए। ब्याङ्क स्टेटमेन्ट, भाउचर, कम्पनीको माइन्युट सहित दिएको विवरण उहाँले अस्वीकार गरे पनि कानुनले व्यवस्था गर्न मिलेन, समितिका सदस्यले भनेका छन्। छानबिन समितिको प्रतिवेदनलाई अन्तिम रूप दिन आइतबार बिहान 10 बजे सुरु भएको बैठक राति 3 बजेसम्म चलेको थियो। करिब 17 घण्टाको छलफलपछि बैठक समितिमा सकिएको थियो। त्यसपछि समितिको प्रतिवेदन अन्तिम रूप दिई हस्ताक्षर गर्न बैठक बस्न लागेको हो। ग्लोबल आइएमई र तत्कालीन सिभिल ब्याङ्कमा केवाइसी फर्म भरेर जितेन्द्रबाबु जीबी राई, रवि लामिछाने र छविलाल जोशीले सञ्चालन गरेका थिए संयुक्त खाता। गोर्खा मिडियाको खातामा रवि लामिछानेले हस्ताक्षर गरेका चेक पनि साटिएका छन्। कम्पनीको तलब खुवाउन लामिछानेले हस्ताक्षर गरेर साटिएको रकम पनि सहकारीबाटै आएको हो। कम्पनीको लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा जीबी र प्रबन्ध निर्देशकका रूपमा रवि लामिछानेले हस्ताक्षर गरेको प्रमाण भेटिएको छ। साथै सहकारी ठगी सम्बन्धी छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले आज संसदमा प्रतिवेदन बुझाउँदैछ। 3 महिना 15 दिन लामो अनुसन्धानपछि समितिले आज प्रतिवेदन बुझाउन लागेको हो। दिउँसो प्रतिनिधि सभाको बैठकमा समिति सभापति सूर्यबहादुर थापा छेत्रीले सभामुख देवराज घिमिरेलाई प्रतिवेदन बुझाएको कार्यसूची रहेको संघीय संसदका सचिवालयले जानकारी दिएका छन्। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री तथा राजसभाका सभापति लामिछाने सहितलाई दोषी ठहर गर्दै समितिले प्रतिवेदन तयार पारेको हो। कम्पनीका अध्यक्ष जितेन्द्रबाबु राई, प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीले केवासी फर्म भरेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा ब्याङ्कमा संयुक्त खाता सञ्चालन गरेको समेत छानबिनले पुष्टि गरेको छ। ब्याङ्कमा संयुक्त खाता सञ्चालन गरेका जीबी, रवि र छविले सहकारीबाट गोर्खा मिडियामा आएको रकम चेक काटेर खर्च गरेको प्रमाण छरपष्ट भएपछि रवि लामिछानेको यतिखेर मुटु हल्लिएको छ। छानबिन समितिको प्रतिवेदनलाई अन्तिम रूप दिन हिजो आइतबार बैठक बसेको थियो भने बैठकले यस्तो निष्कर्ष निकालेको छ। रवि लामिछानेले कहिले पनि सोचेका थिएनन् होला छानबिन समिति कहाँसम्म पुग्छ, के के थाहा पाउँछ भनेर, तर उनको मुकुन्डो छर्लङ्ग भएको छ। सहकारी ठगबाट अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत भनेका रवि लामिछानेको अब राजनीतिक भविष्य जेलको बाटो हुँदैछ। रवि लामिछानेले जेल जीवन बिताएर पनि आइसकेका व्यक्ति हुन्। तिनै शालिग्राम पुडासैनीको दोषी भन्दै उनलाई जेलभित्र हालेको थियो, तर अहिले फेरि सहकारी काण्डमा उनी लामै समयसम्म अब जेल बस्नुपर्ने सम्भावना देखिएको छ। जीबी राई भने फरार छन्, तर रवि लामिछाने भने नराम्ररी फँसेका छन्। अब रवि लामिछानेलाई कस्तो खालको सजाय होला, समितिले कस्तो निर्देशन देला, सरकारले कस्तो कदम चाल्ला, यो आगामी दिनमा पक्कै पनि जान्ने विषय बनेको छ। देशैभरिबाट रवि लामिछानेको विरोध भइरहँदा अन्ततः छानबिन समितिले उनलाई दोषी करार नै गरेको छ। आज संसदको बैठकमा त्यो विषयमा पनि सभामुखले धारणा राख्नेछन् र के कति सजाय हुनेछ र कस्तो खालको सजाय हुनेछ त्यो पनि छानबिनले सभामुखले बताउनेछन्। अब छानबिन समितिले यस्तो निष्कर्ष निकालेपछि गृहमन्त्री रमेश लेखकलाई अब पक्राउ पुर्जी राख्न दिन पनि आदेश गरिएको भन्ने समाचार आएको छ। सूर्य थापा नेतृत्वको छानबिन समितिले यस्तो निष्कर्ष निकालेपछि रवि छाँगाबाट खसेका छन् भने ओलीलाई भेट्न बालुवाटार भागेको समाचार पनि आइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव भेन्टमणि चौधरीले नेपाली भूमि लिपियान्दुराक लिम्पुले कालापानीबारे दिएको विवादित अभिव्यक्तिको पार्टीलाई स्पष्टीकरण दिएका छन्। पार्टी महासचिव घनश्याम भूषालले चौधरीलाई 27 भदौमा 3 दिनभित्र लिखित स्पष्टीकरण सोधेका थिए। आइतबार स्पष्टीकरण बुझाउँदै चौधरीले बोल्ने क्रममा आफ्नो जिब्रो चिप्लिएको उल्लेख गरेका छन्। मेरो आशय त्यस्तो होइन, म आफै रहेर संसदबाट पारित भएको छुच्चे नक्सा विरुद्ध उभिने कुरै भएन। चौधरीको स्पष्टीकरणमा उद्धृत गर्दै पार्टी कार्यालयका सचिव समेत रहेका रामकुमार भट्टराईले भने, त्रुटि भएको भए क्षमा याचना चाहन्छु, म अखण्ड नेपालको पक्षमा छु र रहन्छु। चौधरीले केही दिन पहिला कालापानी लिपुलेख लिम्पियाधुरा सहितको भूभाग भारतको हक लाग्छ भन्ने अभिव्यक्ति दिएपछि आलोचना बढेको थियो। चौधरीले स्पष्टीकरण दिएपछि उनलाई पार्टीले सफाई दिने तयारी गरेको पार्टीका एक नेताले बताएका छन्। कहिलेकाहीँ बोल्दा जिब्रो चिप्लिनु स्वाभाविक हो, उहाँले गल्ती भयो भनेर महसुस समेत गरिसक्नु भएको छ। अब उहाँलाई सफाई दिँदा नै राम्रो हुन्छ भन्ने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकामा नेपाली चेली ममता काफले बेपत्ता भएको प्रकरणलाई लिएर त्यहाँको न्याय प्रणालीमाथि नै प्रश्न उठ्न थालेको छ। घटनाका मुख्य आरोपी ममताका श्रीमान नरेश भट्टप्रति अदालतले देखाइरहेको सदाशयतालाई लिएर नेपाली समुदाय सन्तुष्ट छैन। ममता बेपत्ता भएको दिनदेखि नै श्रीमान नरेश शङ्काको घेरामा थिए। नेपाली समुदायले दबाब दिएपछि प्रहरीले 22 अगस्तमा नरेशलाई पक्राउ गरेर लग्यो, तर उनीमाथि हत्या अभियोग दर्ता भएको छैन। लास लुकाएको कमजोर मुद्दा लगाएर नरेशलाई हिरासतमा राखिएको छ। ममताको शव नभेटिएका कारण हत्याको अभियोग लगाउन नसकेको प्रहरीको भनाइ छ। प्रहरीले अहिलेसम्म ममताको हत्या भएको भनेर पनि आधिकारिक रूपमा भनेको छैन। यद्यपि ममताको शवको खोजीका कैयौँ पटक खोजीमा कैयौँ पटक घरभित्र र बाहिर प्रहरीहरू परिचालन भइसकेका छन्। मनसाज प्रहरी प्रमुख मारियो लुगोले आफूलाई ममता जीवित छिन् भन्ने विश्वास नरहेको मिडियामा बताएका छन्। यद्यपि प्रहरीसँग हत्याका प्रमाणहरू भने छैनन्। नरेश भट्टले श्रीमती मृत्यु भएको कति समयमा अर्को बिहे गर्न मिल्छ भनेर गरेको गुगल सर्च, मार्टमा गएर दुईवटा चक्कु किनेको फुटेज, कोठाभरि रगतका टाटा, शौचालयको ढलमा रगतको भेल जस्ता प्रमाणहरू ममता जीवित छैनन् भन्ने आकलन गर्न पर्याप्त छन्। तर लास नभेटिएसम्म हत्याको मुद्दा दायर गर्न प्रहरी हच्किरहेको छ। अहिले दायर भएको लास लुकाएको सम्बन्धी मुद्दा अमेरिकाको अपराध सम्बन्धी कानुनमा फेलोनी 6 अन्तर्गत पर्छ। यसमा धेरै ठुलो सजाय हुँदैन। हत्याको मुद्दा क्यापिटल मर्डर फेलोनी 1 अन्तर्गत पर्छ र त्यसमा आजीवन कारावास हुन सक्छ। नरेशले नै श्रीमतीको हत्या गरेको तथ्यमा नेपाली समुदाय मात्र नभएर प्रहरी समेत विश्वस्त छ। यता नरेशप्रति सुरुदेखि नै अदालतले सदाशयता देखाइरहेको महसुस नेपाली समुदायले गरेका छन्। नरेश आर्थिक रूपमा सक्षम व्यक्ति हुन्, तर उनले आफ्नो आम्दानी शून्य रहेको दावी गरेपछि त्यसैका आधारमा उनका लागि पब्लिक डिफेन्डर नियुक्ति गरिएको छ। जबकि पब्लिक डिफेन्डर भनेको आफै वकिल राख्ने हैसियत नभएहरूका लागि अदालतले दिने सुविधा हो। नरेशलाई दिएको अर्को सहुलियत भनेको दोभाषेको सुविधा हो। नरेश अङ्ग्रेजी मजाले बोल्न सक्छन्। पक्राउ पर्नु अगाडि आफ्नै घरबाट स्थानीय मिडियालाई अङ्ग्रेजीमै भटाभट अन्तर्वार्ता दिएका थिए, तर अदालतमा उनले आफू राम्ररी अङ्ग्रेजी बोल्न नसक्ने भन्दै सिधै बयान नदिने अडान लिए। न्यायाधीशले पनि उनको भनाइमा विश्वास गरे दोभाषी राख्न अनुमति दिएको छ। नरेश आफ्ना वकिलहरूसँग मजाले अङ्ग्रेजीमा कुरा गरिरहेका हुन्छन्, तर न्यायाधीशले भने उनीसँग दोभाषी मार्फत प्रश्न उत्तर गर्नुपर्छ, उनले सोझै जवाब दिन मानेका छैनन्। नरेशले वकिलहरू मार्फत राखेका सबैजसो मागहरू अदालतले पूरा गरिरहेको छ। नरेशका वकिलहरूले 3 पटक मोसन हियरिङ बोलाएका छन्। अदालतले सुनाएको मिति तोकेको भन्दा अगाडि नै एउटा पक्षले कुनै विषयमा अदालतमा छलफल गराउन चाहेमा मोसन हियरिङको माग गर्न सक्छ। त्यस अनुसार 3 पटक भएका मोसन हियरिङमा तिनै पटक न्यायाधीशले नरेशका वकिलको माग पूरा गरिदिएका छन्। नरेशका वकिलको माग अनुसार पछिल्लो मोसन हियरिङ गत शुक्रबार भएको थियो। यसमा नरेशका वकिलले ममता बेपत्ता भएपछि प्रहरीले सङ्कलन गरेका प्रमाणहरू आफूले पनि पाउनुपर्ने माग गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी ललितपुरको महालक्ष्मी स्थानमा रहेको मित्री सहकारीको रकम अपचलनबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान अगाडि बढाएको छ। सहकारी रजिस्ट्रारको कार्यालय हेटौँडाबाट आएको पत्रका आधारमा जाहेरी दर्ता गरेर अनुसन्धानलाई अगाडि बढाएको सीआईबीका प्रवक्ता तथा एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। सहकारी रजिस्ट्रार हेटौँडाबाट महाप्रबन्धक ज्योति गुरुङ र उनलाई सहयोग गर्ने पूर्व कर्मचारीहरू ज्योतिबहादुर भण्डारी, सुजन साक्य, हितमान थापा र प्रकाश थापा विरुद्ध जाहेरी आएको थियो। ज्योति गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी हुन्। आन्तरिक छानबिनले रकम अपचलन देखिएको भन्दै सहकारीले दिएको जुरीमा धनराज गुरुङलाई समेत प्रतिवादी बनाउन माग गरेको थियो। तर रजिस्ट्रार कार्यालय धनराजको नाम काटेर बाँकी जनाको नाम सीआईबीमा पठायो। सहकारीका सचिव बोधविक्रम थापाले सीआईबीमा धनराजको नाम उल्लेख गरेर जाहेरी दिएका छन्। जाहेरी दर्ता भइसकेको छैन। सीआईबीका प्रवक्ता बोगटी भन्छन्, सहकारी अपचलनको हकमा सोझे व्यक्तिले दिएको जाहेरी दर्ता हुँदैन, सम्बन्धित सहकारी विभाग तथा कार्यालयबाट आउनुपर्छ। त्यही भएर त्यो दिन त्यो निवेदन दर्ता नभएको हो। यद्यपि सीआईबीले धनराजमाथि समेत अनुसन्धान बढाएको अधिकृतहरूले बताएका छन्। उनीहरूका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा धनराजले सहकारीमा तिरेको रकम शङ्कास्पद रहेको देखिएको छ। धनराजले मित्री सहकारीबाट ऋण लिएका थिए। त्यसमध्ये 68,26,914 रुपियाँ एकै दिन तिरेको पाइएको छ। 17 वैशाख 2081मा चारवटा चेक मार्फत 14 लाख रुपियाँका दरले 56 लाख र एउटामा भने 12,26,914 रुपियाँ रकम जम्मा भएको देखिएको छ। धनराजको तर्फबाट भनेर अरू नै व्यक्तिले एनएनबी ब्याङ्कको चेक मार्फत डिपोजिट गरेका थिए। कसैको चेक मार्फत रकम डिपोजिट भयो भन्ने सीआईबीले खुलाउन चाहेको छैन। एकै व्यक्तिको ब्याङ्क खाताबाट एकै दिन रकम जम्मा हुँदा पनि एउटै चेक मार्फत रकम जम्मा नभई पटक पटक जम्मा हुनु शङ्कास्पद देखिएको सीआईबी स्रोतले बताएको छ। त्यसपछि 6 जेठ 2081मा धनराज गुरुङको तर्फबाट 8,89,720 रुपियाँ मित्री खातामा जम्मा भएको देखिएको छ। धनराजले लिएको कर्जा कहिल्यै उनले आफ्नो चेक मार्फत तिरेका छैनन्। यसरी जम्मा भएको रकम शङ्कास्पद देखिएको सीआईबी स्रोतले बताएको छ। काङ्ग्रेस उपसभापति धनराज गुरुङले भने सहकारीको ऋण घर बचेर बेचेर तिरेको बताए। अनलाइन खबरसँग कुराकानी गर्दै धनराजले भने, मैले जसलाई घर बेचेँ उसैले मेरो तर्फबाट सहकारीमा रकम जम्मा गरेका हुन्। किन पटक पटक गरे उनीले बुझ्ने कुरा हो। धनराजले बताए अनुसार सुरुमा उनले 1 करोड ऋण लिएको थिए। त्यसपछि उनी आवश्यकता अनुसार ऋण लिएको भन्दै उनले भने, कति लिए भनेर अहिले नै यकिन याद भएन। बाहिर आएको ऋण लिएको समयको एउटा कागजमा धनराज गुरुङले हकवाला भनेर ज्योति गुरुङको नाम राखेका छन्, जोसँग उनको 19 फागुन 2076 नै डिभोर्स भइसकेको छ। उनी ज्योतिलाई हकवाला श्रीमती भनेर ऋण लिएको सार्वजनिक भएपछि धनराज गुरुङको डिभोर्स रकम अपचलनबाट बच्न त होइन भनेर प्रश्न उठेको छ। किनकि सहकारीको अर्बौं रकम अपचलन गरेका थुप्रैले श्रीमतीसँग डिभोर्स गरेको कागज बनाएका छन्। धनराजले भने ज्योति गुरुङसँग सम्बन्ध विच्छेद हुनुभन्दा अगाडि संयुक्त नाममा कर्जा लिएको, डिभोर्स भएपछि कर्जा अलग अलग गर्न सहकारीले नै नमानेको दावी गरेका छन्। त्यतिबेला संयुक्त नाममा रहेको कर्जा छुट्टा छुट्टै गरिदिनु भन्दा मानेनन्, बाध्य भएर त्यो कर्जा मैले एक्लै तिर्नुपर्ने हो, अहिले किन तिरिस् भन्दै आरोप लगाएका छन्। धनराज गुरुङले रुँदै भनेका छन्। नेपाली काङ्ग्रेसभित्रबाट निकै चर्को आवाजमा बोल्ने धनराज गुरुङ अन्तत आफै सहकारी ठगी प्रकरणमा मुछिएका छन्। उता भने रवि लामिछानेलाई संसदीय छानबिन समितिले दोषी करार गरेको छ। अब रवि लामिछाने र धनराज गुरुङको बाटो जेलको बाटो हुने सम्भावना देखिएको छ। पछिल्लो समयमा धनराज गुरुङका श्रीमान श्रीमतीलाई पक्राउ पुर्जी जारी गर्नुपर्ने माग राख्दै विपक्षी दलका नेताहरूले जोरदार ताली पिटेका छन्। यसबारेमा पछिल्लो समयमा धनराज गुरुङमाथि सीआईबीले अनुसन्धान थालेको छ, अनुसन्धान गरिराखेको छ भने रवि लामिछाने अब दोषी करार भएपछि कस्तो खालको सजाय होला र प्रहरीले कहिले पक्राउ गर्ला, गृहमन्त्रीले कहिले पक्राउको निर्देशन देला, यसको आम चासो विषय बनेको छ। रवि लामिछानेले करिब 65 करोड रुपियाँ हिनापिना गरेको समाचार बाहिरिएको छ।